यो भव्य कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर सङ्घका पनि अध्यक्षज्यू, आमन्त्रित सम्पूर्ण अतिथिहरू, माननीय मन्त्रीजी समेत मगर समुदाय सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिले नेपालमा बसोबास गर्ने विविध जाति एवं जनजातिहरूले आआफ्नै ऐतिहासिक मान्यता र संस्कृति अनुरूप फरक फरक रूपमा मनाउने माघे सङ्क्रान्ति र माघी पर्वको सुखद अवसरमा यहाँहरू सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। प्रकृतिवादी समुदाय हुनुको नाताले मगर समुदायका आफ्ना गतिविधि, परम्परा र संस्कृति प्रकृतिमा नै आधारित रहने गरेका छन्। माघी पर्व, उधौली उँभौली जस्ता संस्कृतिहरू मगर समुदायले ऐतिहासिक परम्परा र जीवन वृत्तिमा आधारित छन्। यस अर्थमा यो पर्व सांस्कृतिक विशेषता र विविधता युक्त मात्र नभएर वैज्ञानिक मान्यतामा पनि आधारित छ भन्ने कुरा प्रष्ट हुन्छ। प्रकृतिको सम्मान स्वरूप पूजापाठ गर्ने, आफ्नो पितृहरूलाई सम्झने र चेलीबेटीहरूलाई आफ्नो घर बोलाएर मिष्टान्न भोजन खुवाउने प्रचलन र उनीहरूलाई सद्भाव गर्ने प्रचलन मगर समुदायमा धेरै पहिलेदेखि रहँदै आएको छ। माघे सङ्क्रान्ति सिकारी युगबाट कृषि युगमा, सिकारी युगबाट कृषि युगमा प्रवेशको सङ्क्रमण पूर्व प्रकृतिमा पाइने तरुल, भ्याकुर, कन्दमूल जस्ता परिकारहरू खुवाउने, आशीर्वाद दिने जस्ता कार्यहरू हुने भएकोले माघे सङ्क्रान्ति मगर जातिको राष्ट्रिय सांस्कृतिक पर्व हो। यसै यथार्थलाई सम्बोधन गर्न मैले मेरो नेतृत्वको पहिलो गणतान्त्रिक सरकारले नै यस पर्वमा राष्ट्रिय बिदा दिने र यसलाई राष्ट्रिय पर्वको मान्यता दिने निर्णय गरेको कुरा म स्मरण गर्न चाहन्छु। र मलाई मगरहरूलाई राष्ट्रिय बिदा र राष्ट्रिय पर्वको घोषणा गर्दाको गर्व अहिले पनि उत्तिकै भइरहेकै छ। भौगोलिक रूपले त्यो सानो देशमा हामीले जातीय, भाषिक, सांस्कृतिक रूपमा जुन विविधता प्राप्त गरेका छौँ, यो नेपालको मात्र नभएर मानव जातिकै लागि उच्च गौरव र मानव जातिकै एउटा साझा सम्पत्ति हो। माघे सङ्क्रान्ति पर्व खस आर्य, मगर, राई, थारू, लिम्बू, नेवार, गुरुङ, मैथिली, कुमाल लगायतका जात जनजातिहरूको आफ्नै संस्कृति र विशेषतामा आधारित विशेष पर्व हो। तर त्यसमा पनि मगरहरूको र केही खास जनजातिहरूले यसलाई राष्ट्रिय पर्वकै रूपमा मनाउँदै आएका छन्। यस अर्थमा पनि माघे सङ्क्रान्ति र माघी पर्वले हाम्रो सांस्कृतिक पहिचान र विविधताका साथै विभिन्न जाति जनजातिमा रहेको जातीय पहिचान, परम्परागत संस्था र प्रथाजन्य कानुन, सांस्कृतिक बहुलताको सहअस्तित्व र राष्ट्रिय एकतालाई राम्रोसँग प्रमाणित गर्दै आएका छन्। नेपाली जनताको 7 दशक लामो न्यायपूर्ण सङ्घर्षको बलमा जनताका प्रतिनिधिहरूको सामूहिक विवेकद्वारा निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले देशको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई आत्मसात गर्दै विभिन्न जात जाति, भाषा भाषी, संस्कृतिको आन्तरिक राष्ट्रियता सुदृढ गर्दै स्वाधीनता सहितको समृद्ध नेपालको परिकल्पना गरेको छ। तसर्थ संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्दै विविधतामा एकता हासिल गर्नु हाम्रो राष्ट्रिय कार्यभार हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा मगर समुदायको भूमिका अग्रणी रहेको कुरा इतिहास सिद्ध छ। आज हामीले पहिचान र अधिकार सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणालीमा रहेका छौँ, त्यो प्राप्त गरेका छौँ। त्यसको पृष्ठभूमिमा नेपालका प्रथम शहीद लखन थापा लगायतका क्रान्तिकारी योद्धाहरूको बलिदान महत्त्वपूर्ण छ। यही विद्रोहको जगमा उठेको राजनीतिक चेतनाले 1997 सालको शहादतसँगै 2007 सालमा राणा शासनको अन्त्य हुन सकेको हो। त्यस्तै सङ्घर्षहरू 27, 36, 46 हुँदै देश जनयुद्धमा होमियो र 62-63 को बृहत आन्दोलनले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको जग बसाल्यो। यो महान कार्य जनताको महान बलिदानको प्रतिफल थियो। तर प्रेरणाको स्रोत भने उही बुङकोटको ऐतिहासिक विद्रोह नै थियो। विगतलाई हेर्दा पनि 7 सालमा नेपाली काङ्ग्रेस र 10 वर्षे जनयुद्धमा नेकपा माओवादीले अख्तियार गरेका युद्ध नीतिहरूमा बुङकोट विद्रोहकै स्पष्ट प्रभाव छ। तसर्थ नेपालको क्रान्तिकारी रूपान्तरणको प्रक्रियामा लखन थापाको विरासतलाई हामीले उच्च सम्मानका साथ स्मरण गर्नै पर्दछ। मलाई शासक वर्गको कठोर निरङ्कुशता विरुद्ध लड्न जनस्तरबाट उठेका एक क्रान्तिकारीलाई राष्ट्रिय विभूति बनाउनु पर्छ भन्ने तपाईहरूको मागप्रति म सहमत छु। यसले देशभक्तिको पक्षमा, जनताको परिवर्तनको पक्षमा, निरङ्कुशताका विरुद्ध लोकतन्त्रका पक्षमा बलिदान गर्ने सम्पूर्ण शहीदप्रति उच्च सम्मान हुनुको साथै नेपालको क्रान्तिकारी आन्दोलन र राजनीतिक योद्धाहरूको पनि सम्मान हुन्छ भन्ने मेरो विश्वास छ। यसका लागि नेपालको सरकारको तर्फबाट आवश्यक पहल भइरहेको र पहल गरिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। माघे सङ्क्रान्तिका निम्ति सङ्घीय सरकारको तर्फबाट तपाईहरूले सहयोगको अपेक्षा गर्नुभएको छ, जुन स्वाभाविक पनि छ। पछिल्लो समय देशको अर्थतन्त्रले चुनौतीपूर्ण अवस्थाको सामना गर्नु परेकोले तपाईहरूले उठाउनुभएका कतिपय विषयहरू सम्बोधन गर्न नसकिएको पनि यथार्थ हो। तर मेरो नेतृत्वको सरकारले अर्थतन्त्रमा सुधार ल्याउन गरेको लगातारको प्रयासले अहिले केही सुधार अवश्य भएको छ। आगामी वर्ष अर्थतन्त्रमा गुणात्मक सुधार आउनेछ। यसले तपाईहरूले उठाउनु भएको माग सम्बोधन गर्न समेत सहज हुने मैले विश्वास लिएको छु। यति भनिसकेपछि मैले नेतृत्व गरेको जनक्रान्तिमा विभिन्न आदिवासी जनजाति, दलित, महिला, मधेसी, थारू, मुस्लिम सबै समुदायको सहभागिता थियो। सबैतिरबाट बलिदान भएको छ। तर मैले आधार इलाकाको रूपमा जहाँ पहिलो आधार इलाका बनाए त्यो मगर समुदायमा आधारित भएर नै यो विद्रोह अगाडि बढेको थियो। त्यसकारण मेरो जिम्मेवारी बन्छ आदिवासी जनजातिहरूको पहिचान र अधिकारलाई अझ राम्रोसँग व्यवस्थित गर्ने, सम्बोधन गर्ने ठुलो जिम्मेवारी मैले आफ्नो काँधमा रहेको ठानेको छु। म अहिले जे प्राप्त छ त्यसमा पुरै सन्तुष्ट छैन, तर हामी सबै एक भएर अगाडि बढ्यौँ भने पहिचान र अधिकारको बाँकी कामहरू पुरा गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मैले खालि माघे सङ्क्रान्तिमा लाई राष्ट्रिय पर्वको रूपमा र राष्ट्रिय बिदा दिने घोषणाबाट मात्रै होइन, मैले मगर समुदायले खेलेको भूमिकाका निम्ति देशको सबभन्दा ठुलो पद राष्ट्रपति र त्यसपछिको उपराष्ट्रपतिसम्म मगरलाई नै मेरै प्रस्तावमा पुर्याए। अर्को महत्त्वपूर्ण पद संविधान सभाको संसदको सभामुख जस्तो गरिमामय पदमा मेरै प्रस्तावमा मगर समुदायकै एउटा महिला नेतालाई पुर्याए र मगर समुदायका थुप्रै साथीहरू कोही अर्थमन्त्री विभिन्न मन्त्रालयमा हुनुहुन्छ, मलाई त्यसमा पनि गर्व छ। खालि मगर मात्रै होइन, आदिवासी जनजातिसँग सम्बन्धित, उत्पीडित वर्गसँग सम्बन्धित, उत्पीडित समुदायसँग सम्बन्धित सबैलाई पनि मैले लगातार अगाडि ल्याउने प्रयास गरेको छु। तर म जति सफल हुनुपर्ने हो अझै भएको छैन। यो कुरा साँचो हो। मैले पूर्वलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर अन्तिम समयसम्म प्रयास गरेकै हो। मैले निर्वाचनको क्रममा पनि किराँत भनेको एउटा जातिको मात्रै कुरा होइन, एउटा इतिहासको, एउटा सभ्यताको, एउटा संस्कृतिको कुरा हो भनेकै थिएँ। तर दुर्भाग्य हाम्रो पार्टी निर्णय गर्न सक्ने हैसियतमा चुनावबाट आउन सकेन। परिणाम तपाईँ हामीले भोगिराखेकै छौँ। त्यसकारण म आज यो ऐतिहासिक सन्दर्भमा तपाईँहरू सबैसँग पनि अपिल गर्न चाहन्छु, जसले यो परिवर्तन ल्याउनको निम्ति सबभन्दा धेरै बलिदान गर्यो, जसले यसको नेतृत्व गर्यो त्यसको हात बलियो भएन भने दुर्भाग्यपूर्ण स्थिति आउन सक्दो रहेछ। यो कुरा म तपाईहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आज म विशेष रूपले खुसी पनि छु। अहिले भर्खरै उता थारूहरूको माघीमा पनि विशाल उपस्थिति थियो। मैले बाहिर निक्लिँदा बाटोमा हेरेँ, बाटोभरि चाहिँ मगर समुदायका र थारू समुदायका मानिसहरूले भरिभराउ रहेछ। मैले यतापट्टि आउँदा सायद अब जाडो पनि बढ्दै गयो, समय पनि घर्किँदै गयो भनेर जनता उठेर हिँडिसकेका रहेछन् भन्ने ठानेको त यहाँ आउँदा त तपाईहरू टसमस हुनुभएको छैन, उत्तिकै विशाल उपस्थिति। अस्ति मैले गुरुङ समुदायको तमुहरूको कार्यक्रममा पनि त्यस्तै विशाल उपस्थिति। यो सबै हेर्दा म निकै हर्ष र गर्वको अनुभूति गरेको छु। मैले पहिचान र अधिकारको निम्ति, आफ्नो संस्कृति र सभ्यताको निम्ति नेपाली जनतामा एउटा ठुलो चेतना आएको अनुभूति मैले गरेको छु र यो चेतना कहीँ न कहीँ मैले नेतृत्व गरेको आन्दोलनको प्रभाव यसमा छ भन्ने कुराले मलाई विशेष गर्व महसुस हुन्छ। मैले आज अर्घाखाँचीमा पनि हेरेँ, माघे सङ्क्रान्तिको सन्दर्भ पनि र अन्य कार्यक्रमहरूको सन्दर्भमा पनि जनताको उपस्थिति। देवघाटमा त सधैँ माघे सङ्क्रान्तिका दिन निकै ठुलो मेला लाग्ने गर्छ। थारू र यहाँ अहिले मगरहरूको यो राष्ट्रिय पर्वका सन्दर्भमा तपाईहरूको उपस्थिति हेर्दा मलाई एउटा खुसी के लागेको छ भने आफ्नो संस्कृति र सभ्यताप्रति, आफ्नो इतिहास र आफ्नो भाषाप्रति नेपाली जनतामा जो चेतना आएको छ, अलिकति हामीले आर्थिक विकास गर्न सक्यौँ भने नेपालमा धेरै रोजगारी सृष्टि गर्न सकिन्छ र बाहिर गएका नेपालीहरूलाई पनि देशभित्र फर्काउन सकिन्छ भन्ने विश्वास आज मेरो विशेष रूपले बढेको छ। यही अनुभूति राख्दै र अन्त्यमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दै माघे सङ्क्रान्ति महोत्सव 2080 को सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।